एउटा फ्यासन जस्तो एक समयमा भयो, त्यो फ्यासन चाहिँ तोडिनुपर्छ भनेर। र हामी यहाँदेखि भन्न चाहन्छौँ, गोर्खाल्यान्ड एक्टिभिस्टको चाहिँ है जति पनि हाम्रो प्रिन्सिपल्सहरू छ, त्यसमा एउटा प्राइमेरी जो छ त्यो चाहिँ हो, हामी पनि यो प्रथा जो छ है, यो प्रथालाई हामी तोड्न चाहन्छौँ। साथै आज जुन हामी मोडमा खडा छौँ, त्यो मोड आज तपाईँ हामीलाई परोक्ष पो होइन, परोक्ष नभएर प्रत्यक्ष रूपमा हामीलाई थाहा भएको कुरा हो। र यस कुरालाई फेरि अझै अघि बढाउँदै हाम्रो आउने वक्ता बिन्द्या दिदीलाई म, मिसेस बिन्द्या डुक्पा, उहाँलाई म यहाँनिर निम्त्याउन चाहन्छु।
जय गोर्खा! र अब विशेष गरेर हामी यस दिल्ली धरनामा दुईवटा उद्देश्य लिएर आएका छौँ। हामीलाई भन्नेहरू धेरै छन्, यो सानो टोलीले के पो नाप्ला है, अनि संसद धर्ना गरेको त बहुतै भयो, संसद धर्नाले के गोर्खाल्यान्ड ल्याउला भनेर प्रश्न गर्नेहरू पनि बहुतै छन्। तर पनि हामी हाम्रो अगमसिंह गिरीज्यूले भन्नुभएको छ नि है कि म गन्दिन पहाड, जब मेरो ध्येय शिखर चढ्नु हो भने म गन्दिन पहाड। आज हामी त्यही शिखरको ध्येय लिएर चाहिँ हामी अघि बढिरहेका छौँ। र विशेष गरेर मैले अघि नै भने, हाम्रो यो संसद धरनामा आउनुको दुईवटा मुख्य कारण छ। त्यो कारणहरू, त्यो उद्देश्यहरू के हो भन्दाखेरि सर्वप्रथम त यहाँ अघि नै मेरो पहिलो वक्ताहरूले पनि भनिसकेको छ कि हामीले अडियो पनि यहाँ अडियो क्लिपद्वारा पनि हामीले प्रस्तुत गरिसकेका छौँ कि हाम्रो केन्द्र सरकार है, जो अहिले बहुमतको केन्द्र सरकार जो छन् भारतवर्षमा, उहाँहरूले हामी गोर्खाहरूलाई जुन आश्वासनहरू, जुन कसमहरू उहाँले हामीलाई दिनुभएको थियो, जुन चाहिँ वचनहरू उहाँले हामीलाई गर्नुभएको थियो, त्यो वचन उहाँहरूले बिर्सिनु भयो भनेर हामीले उहाँलाई झकझकाउनको लागि, उहाँहरूको वचन याद दिलाउनका निम्ति हामी यहाँ आएका हौँ। र अर्को दोस्रो हाम्रो उद्देश्य के हो भने विशेष गरेर हामीलाई थाहा छ कि यस दिल्ली सहरमा यो एनसीआर है, अनि यसको हरियाणामा जति पनि हाम्रा गोर्खे दाजुभाइ दिदीबहिनीहरू आफ्नो जीवन धान्नको निम्ति यहाँनिर आएका छन्। 10,000 भन्दा 10 लाख भन्दा पनि ज्यादा हाम्रा गोर्खे दाजुभाइ दिदीबहिनीहरू यहाँ बसोबास गर्नुहुन्छ। र ती गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी आज एउटा सन्देश लिएर यहाँनिर हामी आएका छौँ। र म उहाँलाई भन्न चाहन्छु, हामीले आज सुन्दैछौँ, जताततै हामीले के सुन्दैछौँ भने निराशाजनक कुराहरू, जुन चाहिँ 2017 को आन्दोलन थियो हाम्रो, जुन चाहिँ आन्दोलनमा हाम्रा यहाँ दिल्लीका ग्राउन्ड जिरोमा है, दार्जिलिङमा त हामीले जुन चाहिँ सङ्घर्ष गर्नु पर्यो, बङ्गाल सरकारको जुन चाहिँ एट्रोसिटी हामीले खप्नु पर्यो, त्यसको कथा व्यथा हाम्रा 13 जना शहीदहरूको, ती शहीदका परिवारहरूको कथा व्यथाको इतिहास त छँदैछ। त्यसबाहेक पनि हाम्रो यस दिल्लीमा आफ्नो जीवन धान्न आउनुभएका हाम्रा गोर्खे दाजुभाइ दिदीबहिनीहरूको जुन चाहिँ 2017 को जुन चाहिँ योगदान छ, उहाँहरूले जुन यहाँ आन्दोलन गर्नुभयो, त्यो आन्दोलनले चाहिँ सारा भारतवर्षको गोर्खाहरूलाई मात्र होइन तर विश्वमा बस्ने गोर्खाहरूलाई को एकजुटतालाई, त्यो एकतालाई चाहिँ है, अनि हाम्रो जातीय एकतालाई चाहिँ उहाँहरूले एउटा उमार्नुमा उहाँहरू सफल हुनुभएको थियो। उहाँहरूको लगातारको यो जन्तर मन्तरको धरना एउटा उदाहरण भएर गएको थियो। र म फेरि पनि हाम्रो दिल्लीका गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई यही नै म आह्वान गर्न चाहन्छु कि हामीले हाम्रो यो जुन चाहिँ दृढ विश्वास छ, हाम्रो एक दिन गोर्खाल्यान्ड हुन्छै हुन्छ भन्ने यो दृढ विश्वासलाई हामीले परित्याग गर्नु हुँदैन। होला हाम्रा केही नेताहरूको मजबुरी होला, सायद उहाँहरूले बङ्गाल सरकारसँग मिलेर सरकार पक्ष लागेर हो कि या केन्द्र सरकारको पक्ष साथ लागेर जाने उहाँहरूको मजबुरी होला। तर हाम्रो कुनै मजबुरी छैन, तपाईँ हाम्रो कुनै मजबुरी छैन है। किनभने हेर्नुहोस्, के अरे जुन चाहिँ अहिले यहाँनिर एउटा षड्यन्त्र जस्तो एउटा चलिरहेको छ, राज्य सरकार र केन्द्र सरकार मिलेर एउटा फेरि कुनै नयाँ व्यवस्था दिने जस्तो त्यहाँनिर जुन चाहिँ एउटा हामीलाई आभास भइरहेको छ, त्यो आभासमा हामी के भन्न चाहन्छौँ भने जुन चाहिँ यो अहिले पिपिएसको कुरा है यहाँनिर आइरहेको छ। हुनु त गोर्खाल्यान्ड एक्टिभिस्टको सम्बन्ध पिपिएससँग होइन, हामी पिपिएसको मुद्दामा अल्झिन चाहँदैनौँ। हाम्रो एकमात्र मुद्दा गोर्खाल्यान्ड हो। तर पनि यहाँनिर क्लियर एउटा म गर्न चाहन्छु हाम्रा गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई, जुन चाहिँ यहाँ पिपिएस भन्दैछ त्यो पिपिएस गोर्खाले दिएको पिपिएस होइन। हामीले त केन्द्र सरकारलाई केवल गोर्खाल्यान्ड, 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 एकमात्र गोर्खाल्यान्ड भनिरहेका छौँ, भनिरहेका हौँ। प्रत्येक मेमोरेन्डममा हामीले बुझाइसकेका हौँ। हाम्रो प्रत्येक नेताहरूले अघि यहाँ माननीय हाम्रा दाई, हाम्रा सिनियर दाई जो यहाँ दिल्लीमा बसोबास गर्नुहुन्छ, उहाँले अघि नै बताइसक्नुभयो कि हाम्रा टोलीहरूले बुझाउनुसम्म बुझाइसकेका छन् केन्द्र सरकारलाई कि गोर्खाहरूको एकमात्र चाहना हो गोर्खाल्यान्ड। तर पनि आज जुन चाहिँ एउटा यहाँनिर भुल बुझाबुझी एउटा गर्नु सरकारले खोजिरहेको छ, त्यसबारेमा चाहिँ म के भन्न चाहन्छु भने हेर्नुहोस्, पिपिएस चाहिँ तपाईँहरूले दिएको मुद्दा हो। हामीले त गोर्खाल्यान्ड भनेका थियौँ, तर आज तपाईँहरूले पिपिएस भनेर हामीलाई विभ्रान्ति पार्ने कोसिस गरिरहेको छ। तर हामी भन्न चाहन्छौँ पिपिएस भनेको चाहिँ मेरो लागि, मेरो परिवारलाई भइहाल्छ भन्ने व्यवस्था हो। अनि हाम्रो गोर्खाल्यान्ड भनेको चाहिँ त्यो चाहिँ भविष्यको हाम्रो सन्ततिको त्यो कुरा हो, त्यो सवाल हो। यसैले गर्दाखेरि हेर्नुहोस्, तपाईँ हाम्रो होला हाम्रो पहाडमा बस्ने नेताहरूको सायद उहाँहरूको आजको मेरो लागि, मेरो परिवारको लागि हुनुपर्छ भन्ने उहाँहरूको चाहना होला, उहाँहरूको मजबुरी होला। तर तपाईँ हाम्रो कुनै त्यस्तो मजबुरी छैन। हामी चाहन्छौँ हाम्रो सन्तति, हाम्रो आउने भविष्यको लागि हामीलाई गोर्खाल्यान्ड राज्य बनेको हुनुपर्छ। र यो गोर्खाल्यान्ड राज्य यहाँ अघि दाइले भनिहाल्नुभयो, यो कुनै जातिसँगको हाम्रो दुश्मनी होइन। तपाईँलाई थाहा छ, म उदाहरण दिन चाहन्छु, हाम्रा बङ्गालका बङ्गाली दाजुभाइहरूलाई पनि म उदाहरण दिन चाहन्छु। जसरी भनिन्छ एउटा ठुलो वृक्षको मुनि सासाना वृक्षहरू, सासाना वनस्पतिहरू, उद्भिदहरू, कुनै पनि उद्भिदहरू उम्रिन सक्दैन। त्यो ठुलो वृक्षले त्यो सानो उद्भिदहरूलाई मासेर जान्छ। त्यस्तै हो एउटा बहुसङ्ख्यक जातिको सामुने एउटा अगाडि भर्खर अगाडि बढ्दै गरेको पछौटे गोर्खा जातिहरूको आफ्नो विकास कहिले पनि हुन सक्दैन। र यसैले गर्दाखेरि हामी बारम्बार भनिरहेका छौँ, हामीलाई गोर्खालाई अलग राज्य चाहिन्छ भने हामीलाई आफ्नो स्वार्थको लागि होइन, हाम्रो अस्मिताको लागि, हामी आफ्नो जाति, आफ्नो भाषा, आफ्नो साहित्य, आफ्नो संस्कृतिको विकास हामी आफै गर्न चाहन्छौँ। यसोसले गर्दाखेरि हामी जातिको आत्मनिर्णयको कुरा, हाम्रो एउटा जातिको यो एउटा एथनिक समस्या हो, यो समस्यालाई लिएर हामी सरकार समक्ष हामीले यो अनुरोध गरेका हौँ। र यसैले गर्दाखेरि म हाम्रा फेरि दिल्लीका हाम्रा गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई नै म यो सन्देश दिलाउन चाहन्छु कि हो, हामी दार्जिलिङमा पनि कराउन सक्थ्यौँ, दार्जिलिङमा पनि यो आवाज हामी निकाल्न सक्थ्यौँ, यो जनसभा गर्न सक्थ्यौँ। तर हामीलाई लाग्छ दिल्ली भनेको हाम्रो देश भारतवर्षको एउटा राजधानी हो। अनि यहाँनिर उठेको आवाज, दार्जिलिङमा उठेको आवाज भन्दा यो दिल्लीको आवाज विश्व के अरे सारा भारतवर्षभरि मात्र होइन, तर विश्वभरि नै यो आवाजले जोड पक्रिनु सक्छ। यसोसले गर्दा मेरा गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु अनि म आह्वान पनि गर्न चाहन्छु। हुन त मेरा दाइ, मेरा भाइ किशोर प्रधानज्यूले भन्नुहुन्छ कि यो गोर्खाल्यान्डको जुन चाहिँ माग छ, यो हामी सबैको माग गर्दा यो मागको लागि हामी किन अनुरोध गर्नु, यसको लागि त सबैजना जुर्मुराएर उठ्नु पर्छ भन्ने उहाँको जुन चाहिँ आह्वान छ है, त्यो आह्वान हुँदा हुँदै पनि भए तापनि तर म चाहिँ अनुरोध नै गर्न चाहन्छु मेरा गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरूले कदाचित नबिर्सिनुहोस्। आज हामीलाई जुन चाहिँ पिपिएस दिँदैछ त्यो पिपिएस केवल हाम्रो आजको र मेरो लागि हुन्छ र मेरो परिवारको लागि हुन्छ भन्नेहरूको लागि हो। तर तपाईँ हामीलाई त्यो बाध्यता छैन भने तपाईँ हामीले अझै पनि हिम्मत नहारेर, निराशा नभएर त्यो नेताहरूको मजबुरीलाई पर पन्साएर हामी आफ्नो बाटोमा अगाडि बढ्नुपर्छ। र आगामी दिनमा हुनुको लागि त अहिले गोर्खाल्यान्ड एक्टिभिस्ट एउटा सानो समूह छ है, तर भन्छ कुनै ठुलो आगो लाग्नुको लागि, कुनै ठुलो आगो के अरे डढेलो लाग्नुको लागि कुनै ठुलो आगोको आवश्यकता पर्दैन, एक तिली माचिस भए पुग्छ। र यसैले गर्दाखेरि यो आन्दोलनलाई, यो गोर्खाल्यान्डको आवाजलाई दबिन नदिनको निम्ति हाम्रा समस्त गोर्खे दाजुभाइहरू जो दिल्लीमा बसोबास गर्नुहुन्छ, तपाईँहरूको काँधमा तपाईँहरूको फेरि यो जिम्मेवारी आइपुगेको जस्तो मलाई लाग्छ। तपाईँहरूले हिम्मत नहारेर, हरेस नखाएर फेरि यो आवाजलाई हाम्रो सन्ततिको लागि हुनुको लागि त कसले पो चाहँदैन र कि तपाईँ हाम्रो जीवनकालमा नै यो गोर्खाल्यान्ड होस् भन्ने। र मलाई लाग्छ यदि केन्द्र सरकारको अघि नै दाइले भन्नुभयो इच्छा शक्ति छ भने अहिले म त भन्छु कि एक चुटकीमा अहिले पनि गोर्खाल्यान्ड हाम्रो नयाँ राज्य निर्माण हुन सक्छ। किनभने केन्द्रमा भएको जुन सरकार छ त्यो सरकार बहुमतको सरकार हो। अनि त्यो सरकारले आज राजु हाम्रो गोर्खाल्यान्डकै निम्ति बहुमत जितेर जाने सांसद श्रीमान राजु विष्टज्यूको बाहुलीबाट अहिले पनि संसद शीतकालीन सत्र चलिरहेको छ। सांसद राजु विष्टज्यूले सरकारी बिल ल्याएर अहिले पनि पारित त्यहाँनिर गर्यो भने त्यो बिललाई रोक्नु सक्ने र त्यसलाई विरोध गर्नु सक्ने अपोजिसन पार्टी त त्यहाँनिर हामी त देख्दैनौँ त। र यसैले गर्दाखेरि त्यो इच्छा शक्ति मात्रै केन्द्र सरकारलाई जरुरत छ र हामीलाई आशा छ। यसै कारणले गर्दा सरकारले झट्टै भन्दै झट्टै हामी कुनै वार्ता चाहँदैनौँ, हामीलाई वार्तामाथि विश्वास छैन। हामी चाहन्छौँ शीघ्रातिशीघ्र सरकारी बिल ल्याएर चाहिँ गोर्खाल्यान्डको नयाँ राज्यको निर्माण प्राप्त गर्नुपर्छ। किनभने केन्द्र सरकारले कतिवटा कुराहरू एक रातमै गरेका छन्, जस्तै काश्मीरको 370 को कुरा भयो, 3 तलाकको कुरा भयो, डिमोनिटाइजेसनको कुरा होस्, चाहे एनआरसीको कुरा होस्, यो कुराहरू त आज उहाँहरूले एकै रातमा गरेर देखाए त, तर हामी माथि मात्रै किन उहाँहरूले आज एउटा सौतेला व्यवहार आज गरेर गइरहेको छ? हामीलाई थाहा छ, त्यसको कारण पनि हामीलाई थाहा छ। तपाईँले तपाईँको राजनैतिक स्वार्थ हेर्नुहुँदैछ, तपाईँले बङ्गालको राजनैतिक आफ्नो स्वार्थलाई हेरेर गोर्खाहरूलाई बलिको बोका बनाउनु चाहनु भइरहेको छ। तर हामी भन्न चाहन्छौँ केन्द्रमा भएको बीजेपी सरकारलाई तपाईँको बङ्गालको राजनीतिको स्वार्थले हामी गोर्खाहरूलाई बलिको बोका नबनाइदिनुहोस्। किनभने गोर्खाको इतिहासमा बीजेपी सरकारको कालो इतिहास कोर्न नपरोस्, कालो इतिहास कोर्न नपरोस्। गोर्खा जतिको आफ्नो कर्ममा, जतिको आफ्नो इमान्दार छन्, जतिको आफ्नो वचनमा पक्का छन्, त्यति नै हामी यदि कसैले हामीलाई हाम्रो इमान्दारितालाई हामीलाई लाटा सम्झेर हामीलाई केवल प्रयोग मात्र गर्छन् भने त्यो प्रयोगको जवाब पनि दिनको लागि हामी तयार छौँ। र यसैले गर्दाखेरि म भन्न चाहन्छु केन्द्र सरकारलाई कि हामीलाई अन्डर एस्टिमेट नगरियोस्, अन्डर एस्टिमेट नगरियोस्। यहाँनिर हामीलाई यस्तो पनि कहिलेकाहीँ आभास हुन्छ कि गोर्खाहरूले चाहिँ सायद राज्य दियो भने चलाउनु सक्दैन, यिनीहरूकोमा के योग्यता छ भन्ने पनि सायद सरकारले सोचेर हामीलाई आज गिनीपिगलाई जस्तो एउटा एक्सपेरिमेन्ट मात्रै हामीमाथि गरिरहेको छ। घरि त भन्छ हामीलाई डिजिएससी, घरि त भन्छ हामीलाई जिटिए।
र मलाई लाग्छ हामी कुनै गिनी पिग होइनौँ, हामी माथि एक्सपेरिमेन्ट नगर्योस्, हामी पनि आफ्नो राज्य चलाउन सक्छौँ, हामी सक्षम छौँ। जसको ज्वलन्त उदाहरण म उहाँलाई दिन चाहन्छु कि तपाईँलाई थाहा छ दार्जिलिङको छेउमा भएको सिक्किम राज्य, त्यो सिक्किम राज्यको मुख्यमन्त्री अहिलेसम्म को छन्? त्यो सिक्किम राज्यलाई चलाउने मुख्यमन्त्रीहरू हाम्रो गोर्खा जातिबाट नै छन्। श्री पवन चामलिङज्यूले सिक्किमलाई कस्तो प्रकारले भारतवर्षमा कति एउटा इज्जत सम्मान दिएर चलाएर देखाइदिएका छन्, सफलपूर्वक चलाएर देखाइदिएका छन्। अहिलेको वर्तमान मन्त्री पवन, अहिलेको के गोले PS गोले, ऊ पनि एकजना गोर्खे हो। र यसैले गर्दाखेरि हामीलाई अन्डर एस्टिमेट नगरोस्, हामी राज्य पनि चलाउने हामी सक्षम छौँ, हामी राज्य पनि चलाउन सक्छौँ। र यसैले गर्दाखेरि म धेर भन्न चाहदिनँ, म पछि पनि अरू धेरै वक्ताहरू हुनुहुन्छ, उहाँहरूलाई म आफ्नो कुरा उहाँले पनि राख्नुहुन्छ भन्दै मेरो यो भनाइलाई म यहीँ शेष गर्न चाहन्छु। इन्कलाब जिन्दाबाद, जय गोर्खा, जय गोर्खाल्यान्ड।
र हाम्रो दिदीले जुन प्रकारले, जुन जोसमा, जुन सत्यलाई पोख्नुभयो है, र यो हामी चाहन्छौँ उहाँदेखि अघि र उहाँदेखि पछि आउने जतिले पनि आफ्नो विचारधाराहरू यहाँ पोखिरहेछ, यो विचारधाराहरू हामीसँग यहाँ उपस्थित हुनु नसके तापनि आफ्ना घरमा बस्नेहरूले पनि उहाँहरूले सुनिदिउन् र त्यो सुस्केर भइसकेका सोचहरूलाई फेरि पनि है हष्टपुष्ट बनाउन्। र उहाँले जुन कुरा राख्नुभयो पिपिएसको कुरा है, पिपिएस चाहिँ के हो, एउटा उहाँले सिधै भन्नुभयो, एउटा यो परिवारसम्म मात्रै, परिवारको लाभसम्म मात्रै सीमित रहने एउटा उपाय हो र हाम्रो निम्ति चाहिँ परिवारसम्म सीमित हुने उपायको कुनै पनि हाम्रो अघि अथवा हाम्रो पछि कुनै पनि यसको मोल छैन। हामी यसलाई कुनै पनि प्राथमिकता दिँदैनौँ है। हामी यस साथसाथै जो अहिले सरकारले ट्राइपार्टाइट टक्स भनेर जुन प्रकारको भुल भुलाया क्रिएट गरेको छ त्यसलाई पनि हामी समर्थन गर्दैनौँ है। हामी सिधा सिधी गोर्खाल्यान्डमा मात्रै हामी सन्तुष्ट हुन्छौँ, किनभने गोर्खाल्यान्ड अहिले भर्खर हाम्रो वक्ताज्यूले पनि भन्नुभयो है, र यसको अघि पनि वक्ताज्यूले भन्नुभएको थियो कि गोर्खाल्यान्ड चाहिँ हामीले बङ्गाललाई तोड्ने उपाय गरेको होइन। गोर्खाल्यान्ड चाहिँ जे हाम्रो हो त्यो हामीलाई फर्काइदेऊ भनेको मात्र हो। यसर्थ हाम्रो यस क्रान्तिको आवाजलाई अघि बढाउँदै जाँदाखेरि म यहाँ हाम्रो टिका राम राईज्यूलाई टिका भाइ र हाम्रो पुकार भाइलाई यहाँनिर म केही कविताहरू, क्रान्तिको कविताहरू राखिदिनुहोस् भनी निम्त्याउन चाहन्छु।
सबै उपस्थित सबैलाई हार्दिक अभिवादन र हाम्रा आज यो सानै प्रकारले यो दोस्रो दिनको धरनालाई गर्ने कुरा गरिएको भए पनि अहिले विभिन्न सङ्घ संस्था दिल्लीमा रहेर सङ्घर्षरत विभिन्न अर्गनाइजेसन्सका साथीहरूले पनि यस कार्यक्रमलाई सोलिडारिटी जनाउन आइरहनु भएको छ र उहाँहरू बाटोमै हुनुहुन्छ र त्यो समय हामी अलिकति भाषणदेखि अलग कवितातिर जाउँ भनेर, तर यसचोटि हामीले हाम्रो कविता होइन, जातीय कवि अगमसिंह गिरीको कवितालाई युद्ध र योद्धा सङ्ग्रहबाट 2-3 पन्ना जति हुन्छ हामीले सँगै वाचन गर्ने निर्णय निधो गरेका छौँ र त्यही कविताको अंशहरू हामी यहाँ सुरु गर्न लागिराखेका छौँ।
हेलो। र यो जातीय अस्मिताको लडाइँमा माने जातीय सङ्घर्षको, जातीय पहिचानको सवालमा जसले जुन जुन क्षेत्रबाट जे जे गर्न सक्छ, माने जसले जुन जुन क्षेत्रबाट जे जे योगदान पुर्याउन सक्छ, त्यही हिसाबले हामी यहाँ उपस्थित छौँ र हामी हाम्रो जातीय कवि अगमसिंह गिरीको युद्ध र योद्धा खण्डकाव्यबाट केही कविताको पङ्क्तिहरू हामी पढेर सुनाउनेछौँ। खै मेरो अस्तित्वको स्वाधीनता, खै मेरो स्वतःको नियुक्ति, खै मेरो समर्पणको मूल्य, खै मेरो उत्सर्गको अभिप्राप्ति। मलाई बाँधिएका सिक्री कहाँ फुकालिए? छातीमा डाम आलै छ, मुटुमा डोब अझै गहिरै छ, छातीमा क्षोभ अझै सल्कँदैछ। अहो कुझिएछु अझै कसरी यहाँ अस्तित्वलाई नै कुझो पार्दै लगिसकेछ। जीवन वरिपरिका आकांक्षा स्वप्नहरू सबै बाँझै बाँझो देख्छु शुष्क र रुखो मरुभूमि पथमा।
हाम्रा हजार हजार आमाहरूमा अवतरित भएनन् अझै मुखमा दागबत्ती लगाइदिने हाम्रा लासका मलामी बन्न केवल बाँचेको निर्लज्ज सन्तानहरू, हाम्रा समाप्ति पछिका छोराहरू यहाँका यी बाँझा भूमिहरूमा जन्माएर कसरी तिम्रो स्वप्न साकार भयो, कसरी तिम्रो मातृत्व सफल भयो? ए मेरा आउने पिँढीका अज्ञात छोराहरू, ए मेरा नजन्मिएका सन्तानहरू, कुठाराघात युगको बोकेर व्याघातपूर्ण समाप्तिपछि मैले मेरा प्यारा स्वप्न आकांक्षा कुल्चनु परेको विध्वंस वर्तमानको निरर्थकतामा।
मेरो ललकार मेरो युवा पिँढीलाई, मेरो बिन्ती मेरो युवा पिँढीलाई, मेरो आह्वान मेरा युवा पिँढीलाई, हामी अझै यहाँ युद्धरत छौँ। मौन युद्धहरू जीवनका लड्दै बाँचेका छौँ। बाँच्नलाई मुटुमा युद्धकै हाहाकार छ। हेर त तिम्रा आँखा आँखामा युद्धकै अभिव्यक्ति छ अस्तित्वको। हो, युद्धको चिच्याहाट चित्कार मौनताभित्र सहिष्णुताभित्र लुकाइरहेका छौँ हामीले वर्तमानसितको हाम्रो युद्ध। अग्नि शिखामा मुटुको लपेटिएको छ हाम्रो युद्ध, हृदयका सतहहरूमा जन्मदै गइरहेछ, बिउजँदै गइरहेछ।
युद्धपछिको तिम्रो शान्त निद्रा स्वर्गको मेरो नारकीय कोलाहलले बिथोल्न सकोस्। मलाई नरोक यहाँ कोही आत्मस्वतन्त्रताको उद्घोष गर्नदेखि। तिम्रो युद्धले हाम्रो जीवनाचर्या उदङ्गो नाङ्गो पारिदिएको छ। हामी बहादुर, हामी पुरुषार्थी, युद्धको पराक्रमी योद्धा, हामी विश्व प्रख्याति बोकेको गोर्खाली मुटु हाम्रो अभिमान। कायर किन बन्नु मैले आफैलाई कुल्याउँदै, आफैलाई कुल्च्याउँदै लानु किन किचिँदै पैताला पैतालामा अरूका। हाम्रो अस्तित्वको युद्ध अब हिँडिदेऊ बोकेर छाती छातीमा, हिँडिदेऊ बोकेर छाती छातीमा।
आत्मा स्वाभिमान, आत्मा स्वाधीनताको एक सुरक्षित वर्तमान जन्माउने प्रबल आह्वान आहुति बोकेर म धिक्कारहरूमा बाँच्न चाहन्न, म लाञ्छनाहरूमा जिउन चाहन्न, म विक्षोभहरूमा अमरत्व खोज्दिन। यो कुण्ठित परिवेशभित्र जन्मने आशापूर्ण भोलिलाई गर्भमा रोकिदिन्छु बलजफ्ती आफ्नै आज नै। निराश उदास छोराहरू अहो यो भूमितलमा फेरि पाइलो टेक्न नआउन्। ती जन्मनुको प्रसव वेदना अघि नै नयाँ सूर्यको ज्योत्सना, नव प्रारम्भको नव आलोक हाम्रो आकाश आकाशमा फैलिएको होस्, हाम्रो धरती धरतीमा सजिएको होस्, हाम्रो आकाश आकाशमा फैलिएको होस्, हाम्रो धरती धरतीमा सजिएको होस्।
धन्यवाद।
धन्यवाद।
र हाम्रो टिका भाइ र पुकार भाइले जुन अगमसिंह गिरीज्यूको कविता है, युद्ध र योद्धाको कविता राख्नुभयो है, यसमा हामीले यही जान्न पायौँ कि है, युद्ध, जब हामी युद्धको कुरा गर्छौँ है, अनि युद्धको कुरा पनि गर्छौँ, अनि आफै आफूलाई योद्धा पनि भन्छौँ है। तर युद्ध र योद्धाको माने है र योद्धाको एउटा कर्म र युद्धको रूप यस विषयमा आज हामीले सुन्न पायौँ र हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। साथै अब हाम्रो क्रान्तिको लहरलाई अझ पनि अघि बढाउँदै लानुहुने हाम्रो अग्लो वक्ता म बिन्दुज्यूलाई, हाम्रो गोर्खे चेली बिन्दुज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु र उहाँले यहाँ अघि आएर आफ्नो विचारधारा पोखिदिनुहोस्, साथै आह्वान गरिदिनुहोस्, साथै सरकारलाई चुनौतीपूर्ण कुराहरू राखिदिनुहोस् भनी हामी यहाँ बिन्ती गर्दछौँ।
जय गोर्खा, सबैजनालाई जय गोर्खा है। आज हम लोगों ने यहाँ पे क्यों आना पड़ा? हमें यहाँ पे आने के लिए हमारे ही सरकार ने हमें बाध्य किया है। हम ऐसे यहाँ पे आने का हमें कोई शौक है क्या? नहीं है ना। लेकिन हम गोरखाओं को आज तक इतने लंबे टाइम से रखा हुआ मांग को आज तक केंद्र सरकार ने अनदेखा करके रखा है। पता नहीं उनको कान में रुई घुसे हैं या क्या घुसे हैं, नहीं सुनाई देता उनको। हम लोगों को इतने इतने हमारे गोरखे भाइयों पुलिस के गोलियों से भुना गया, बहुत सारे हमारे भाइयों बहनों शहीद हुए, फिर भी उन्होंने अभी तक नहीं देखा। आज तक उन्होंने आंख बंद करके, आंख मूंद के रखे हैं। हम गोरखाओं को न्याय अभी तक नहीं मिल रहे हैं। अरे हम लोग कोई दूसरे जगह से तो आए नहीं है ना, हम भी इसी भारत में पैदा हुए गोरखाए हैं। हम लोगों ने भी इस भारत भूमि में अपने खून पसीना बहा के इस भारत को उन्नत बनाने में हम लोगों ने भी सहयोग किए हैं। किए हैं कि नहीं किए हैं? किए हैं ना। फिर भी हमें ऐसा क्यों, हमें ऐसा न्याय क्यों नहीं मिल रहा है, हमें अत्याचार क्यों हो रहा है? इसीलिए हमें आज यहाँ पे आना पड़ा। और हम बार बार आएंगे, बार बार आएंगे इस गोरखालैंड मांग के लिए। ये आज का मांग नहीं है, बहुत बहुत पुराना मांग है। इसी मांग के चलते वहाँ पे मतलब वो हो गया, तेलंगाना हो गया, सारा इतना छोटे छोटे राज्य हो गया। कहाँ हमारे गोरखालैंड कहाँ हुआ? क्या हम गोरखाओं के लिए, हम गोरखा इंसान नहीं है? भारत के लोग नहीं है हम गोरखा? हम भारत में ऐसे कुचलते रहने के लिए गोरखा जन्मे है क्या? ऐसा नहीं है ना। गोरखाओं ने भी भारत माता का रक्षा किए हुए हैं, अभी तक कर भी रहे और मरणोपरांत जब तक गोरखा जिंदा है एक भी, तब तक हम भारत के लिए खड़े रहेंगे। लेकिन हमारे गोरखाओं के लिए ऐसा नीति नहीं चलेगा। आज के डेट में देखिए, केंद्र सरकार जहाँ पे अभी बीजेपी गवर्नमेंट है, भारत जो देश में इतनी भारत देश में गिना चुना बीजेपी का सांसद था, बंगाल का तो बात छोड़ो, बंगाल में एक भी सांसद नहीं था बीजेपी का। तब बीजेपी का जहाँ पे एक बिरुवा एक रोपण हो गया, वो है दार्जिलिंग। गोरखाओं ने बीजेपी का बंगाल में सांसद दिया। अरे हम बीजेपी, हम गोरखाओं डरने वाले में से नहीं है, हम नहीं डरेंगे। लेकिन हम आज तक हमारा मांग को पूरा नहीं किया। हमारा जब मोदी जी ने हमें बोला था कि गोरखाओं का मेरा सपना मेरा सपना है, गोरखाओं का सपना मेरा सपना है, हमें मोदी जी से कोई बैर नहीं है। मोदी जी हमारे लिए बहुत प्यारे प्रधानमंत्री जी हैं, वो इस देश के लिए एक अमूल्य रत्न है। फिर भी उन्होंने हमें बोला था गोरखाओं का सपना मेरा सपना, लेकिन कौन सा सपना है गोरखाओं का सपना? कौन सा सपना? उन्होंने कौन सा सपना देखा है गोरखाओं के लिए? आज तक तो उन्होंने बताया ही नहीं। लेकिन हमारा सपना है गोरखालैंड। कहाँ है गोरखालैंड? कहाँ है? कब देंगे मोदी जी? आप तो सबको मन की बात सुनाते हैं मोदी जी, सबको अपना मन की बात बताते हैं। आपका बात मान के हम सब लोग आपके पीछे चलते हैं, आपके लिए हम प्राण भी न्यौछावर कर देंगे, लेकिन दूसरे का मन की बात कब सुनेंगे आप? हमारा गोरखाओं गोर्खाल्यान्ड प्रेमी दाजुभाइ हैं, दीदी बहन है, जो भी वहाँ पे हमारे जो क्राइसिस के लिए, हमारे जो गोरखाओं के मांग के लिए आप सब लोग आगे आना पड़ेगा। ऐसा नहीं है कि हम लोग अपने घर में छुप के बैठेंगे। आप लोगों ने नहीं देखा अभी? अभी किसान आंदोलन नहीं देखा? देखा है ना? किसान का जो आंदोलन हुआ, किसानों को बदनाम करने के लिए बहुत सारे कोशिश किए गए, फिर भी उन्होंने डटे रहे, अपने मांग को रखते रहे, शांतिपूर्ण ढंग से मांग को रखते रहे। तो उनका ये सारा जो किसान का जो बिल था वो